नेपाल राष्ट्रिय परीक्षा बोर्डले यही असार 14 भित्र माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन गर्ने तयारी गरेको छ। यसका लागि परीक्षा बोर्डले परीक्षा परिणामहरू विभिन्न माध्यमहरूबाट सजिलै हेर्न सकिने व्यवस्था मिलाएको छ। वेबसाइट, एसएमएस र आईभीआर मार्फत नतिजा तत्कालै हेर्न सकिने परीक्षा बोर्डले जनाएको छ। यसका लागि नेपाल टेलिकमको 1600मा आफ्नो सिम्बोल नम्बर पठाएर तथा 1600 डायल गरेर नतिजा थाहा पाउन सकिनेछ। स्विफ्ट टेक्नोलोजी प्रालीमा 34455मा आफ्नो नम्बर पठाएर नतिजा थाहा पाउन सकिन्छ। जानकी टेक्नोलोजी प्रालीको 35001मा आफ्नो नम्बर पठाएर नतिजा थाहा पाउन सकिन्छ। यसैगरी इजी सर्भिस प्रालीको 34949 तथा आकाश टेक प्रालीको 31003मा नम्बर पठाएर पनि नतिजा थाहा पाउन सकिन्छ। एसईई को नतिजा विभिन्न वेबसाइटहरू मार्फत पनि हेर्न सकिनेछ। यसका लागि परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको वेबसाइट www.see.gov.np, राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीको वेबसाइट www.neb.gov.np, Nepal टेलिकमको वेबसाइट www.see.ntc.net.np, Swift technology प्राली वेबसाइटको blog.imepay.com.np/see-result, एडु सञ्जालको वेबसाइट www.see.edusanjal.com, Kantipur publication लिमिटेडको वेबसाइट www.ekantipur.com, Khalti प्रालीको website khalti.com.app, ई सेवा लिमिटेडको वेबसाइट see.esewa.com.np, Phoenix शिक्षा फाउन्डेसनको वेबसाइट www.ioresult.com, Ncell Axiata लिमिटेडको वेबसाइट गेट एनसेल एपको वेबसाइटबाट समेत नतिजा हेर्न सकिनेछ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा यस वर्ष लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार सार्वजनिक गर्नेछ, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनुपर्छ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउनुपर्छ। त्यसमा आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा भने 40% अर्थात् 10 अङ्क ल्याउनुपर्छ। लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक र आन्तरिकतर्फ प्राप्त अङ्कलाई ग्रेडमा रूपान्तरण गरिनेछ। तर विद्यार्थीले सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कको परीक्षा हुने विषयमा 35% अर्थात् 26.25 अङ्क पाएको छैन भने प्रमाणपत्रमा एनजी अर्थात् नन ग्रेडेड उल्लेख हुनेछ र ग्रेड वृद्धि परीक्षा नदिई कक्षा 11 मा पढ्न पाउने छैनन्। साथै कुनै एक विषयमा आन्तरिकतर्फ 10 र सैद्धान्तिकतर्फ न्यूनतम 26.25 अङ्क ल्याएको छैन भने मूल प्रमाणपत्र नै नपाउने निर्देशिकामा व्यवस्था छ। यद्यपि दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। दुई भन्दा बढी विषयमा न्यूनतम 35% अङ्क नपाएका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35% अङ्क ल्याउन नसकेका परीक्षार्थीले अर्को वर्ष एनजी लागेको विषयमा मात्र परीक्षा दिन पाउनेछन्। यसअघि पुरानो ग्रेडिङ प्रणालीमा चाहिँ सैद्धान्तिक र प्रयोगात्मक परीक्षामा पाएको अङ्कलाई जोडिन्थ्यो र ई सम्म ग्रेड निर्धारण गरेर विद्यार्थीलाई प्रमाणपत्र दिइन्थ्यो। सैद्धान्तिक विषयतर्फ सी अर्थात् 32 अङ्क वा त्यसभन्दा तल्लो ग्रेड प्राप्त गरेका विद्यार्थीले चाहेमा ग्रेड वृद्धिको परीक्षा दिन पाउँछन्, तर उनीहरूले ल्याउने अङ्कको आधारमा के विषय पढ्न पाउने र के नपाउने भन्ने सरकारले तोकिदिएको थियो। ग्रेडिङ अर्थात् अक्षराङ्कन प्रणालीले सिकाइको गुणस्तर खस्किएको आवाज उठेपछि सरकारले विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति सम्बन्धी अध्ययन गर्न कार्यदल गठन गरेको थियो। कार्यदलको सुझावका आधारमा विद्यालय तहमा उत्तीर्ण हुन सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनु पर्ने व्यवस्था गरिएको छ। नयाँ निर्देशिका लागू भएसँगै यो वर्ष एसईईमा अनुत्तीर्ण हुने विद्यार्थीको संख्या बढ्ने अनुमान गरिएको छ।